सभासद किन चाहिएको थियो र? भइगयो हाम्रो दिगो शान्ति बन्छ भने मरोस् यो पनि भनियो। हामीले धेरै नै बाटो बिराइसकेका छौँ। योभन्दा ढिलो गऱ्यौँ भनेदेखि हामी घरका न घाटका हुनेवाला छौँ। हामीले यहाँसम्म त सह्यौँ, किनभने कहिल्यै त उज्यालो होला, कहिल्यै त घाम लाग्ला, किनभने आखिरी रातलाई त उज्यालो हुनु नै छ। सङ्घीयता हामीलाई थाहा थियो यो महँगो हुन्छ, यसले मुलुकको अविभाज्यतालाई कायम राख्छ र हाम्रो राष्ट्रिय एकता बलियो हुन्छ भने ल भइगयो भन्ने कुरा भयो। संसारको सबभन्दा खर्चिलो संविधान सभा भनेको हाम्रो 52 अरबको। यदि 52 अरबबाट हामीले चाहिँ 77 जिल्लामा भरपर्दा क्षेत्रीय अदालतहरू बनाइदिएको हुन्थ्यो भने आज दिदीबहिनीहरूले सुत्केरी अवस्थामा जिउ फाल्नुपर्ने थिएन। आज आधारभूत मानिसहरूले सिटामलमा चाहिँ नेपालगञ्ज आइरहनु पर्ने थिएन। अहिले इतिहास चाहिँ एक प्रकार खडेरी परेको विषय भएको छ देशमा। इतिहासका कक्षा कोठाहरू खाली हुन थाले भन्ने 15-20 वर्ष अगाडिदेखिकै पत्रपत्रिकाका हेडिङहरू थिए। मैले 52 सालमा इतिहास विषयमा विद्यावारिधि गरेको थिएँ। पढाउन जाँदाखेरि दुईजना विद्यार्थी मात्रै कक्षामा हुने। दुईजना विद्यार्थी पढाएर त के बस्नु भने जस्तो लाग्यो। मैले पिएचडी गरिसकेपछि सोसियोलोजीमा एडमिसन गरेँ आफैलाई। त्यहाँ गएर चाहिँ अलिकति केही गर्न सकिन्छ कि भन्ने हिसाबले समय बित्दै पनि गयो, परिवर्तन हुँदै पनि गए। यही विषयबाट हुन्छ कि भने जस्तो पनि लाग्दै गयो र इतिहासमै मूलत सीमित हुन पनि खोजियो। र अहिले आएर हेर्दाखेरि चाहिँ के देखियो भनेदेखि कुनै पनि मान्छेले, कुनै पनि बौद्धिकले, खास गरी नेताले, नीति निर्माणकर्ताले चाहिँ सबैभन्दा बढी पढ्नुपर्ने विषय इतिहास नै रहेछ। जसले इतिहास ठिकसँग बुझेको हुँदैन, जसले आफ्नो मुलुकको समाज ठिकसँग बुझेको हुँदैन, भाषा ठिकसँग बुझेको हुँदैन, त्यसको विविधता र बहुलतालाई ठिकसँग बुझेको हुँदैन, त्यसले वास्तवमा वाञ्छित नीति प्रतिपादन पनि गर्न सक्दैन, किनभने उमा त्यो संवेदनशीलतै हुँदैन। यो ब्युरोक्रेसीमा पनि यही कुरा लागू हुन्छ, राजदूतहरूमा त लाग्छ नै लाग्छ, किनभने उनीहरू जहाँ राजदूत भएर जान्छन् यो कुरा मिनिमम हुन्छ। अब हाम्रो देशमा त्यो अभ्यास छ कि छैन त्यो अर्कै कुरा हो। तर अहिले यहाँ अमेरिकन राजदूतको पनि अस्ति मैले कुरा सुन्दै थिएँ, उहाँ कता हो नेपाली भाषा पढ्दै हुनुहुन्छ अरे, किनभने भाषा मिनिमम कुरा रहेछ। त्यसपछि त्यहाँको पद्धति जान्नु पर्यो। त्यहाँका यो केही वर्ष पहिला एकजना लेडी चाइनिज एम्बेसडर हुनुहुन्थ्यो नेपालमा, उहाँले चाहिँ कथक डान्स गरेको देख्यौँ हामीले। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, त्यो नोटिस गर्नुभयो होला। म छक्क परेँ, यो कथक डान्स राजदूतले के गरेको होला भनेर। तर त्यसले उहाँको नेपाली समाज र शास्त्रीय सङ्गीतप्रतिको लगावलाई देखाउँथ्यो। हामी बुझ्दैनथ्यौँ, किनभने हामी कहाँ त त्यो चलन छैन नि त। हामी कहाँ त देदिया बन्दुक हो गया हवलदार हो, त्यहाँ त्यस्तो होइन। अब यो कारणले हो कि उहाँले अघि एउटा भन्नुभयो डाक्टर बाबुराम भट्टराई त्यहाँ गएको सन्दर्भमा जस्तो व्यवहार बाबुरामप्रति गरेका थिए, त्यो व्यवहार कस्तो पृष्ठभूमिमा। म हिजो मात्रै यो सुन्दरी जलको बीपी कोइराला जुन म्युजियम छ त्यो हेर्न गएको थिएँ। मलाई लज्जाबोध जस्तो पनि भयो, इतिहासको विद्यार्थी कतिचोटि बीपी कोइराला पढाइयो, कति कति वर्ष काङ्ग्रेस पढाइयो, तर मैले त्यो आफै नै हेरेको थिइनँ। त्यहाँ गएर मैले त्यो अवलोकन गरिसकेपछि एउटा तस्बिर त्यहाँ राखिएको रहेछ बीपी कोइरालाको, त्यो चाहिँ कम्ब्याट ड्रेसमा रहेछ त्यो। अब हाम्रो यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न भनेर देखिहाल्नुभयो, कस्तो त्यहाँ जद्दोजहद भयो। हाम्रो सचिवजी यहाँ हुनुहुन्छ, सबै ज्ञाता व्यक्तिहरू यहाँ हुनुहुन्छ। दिनको 17 लाख खर्च हुन्छ भन्छन् त्यहाँ, खर्च दिनको 17 लाख हुने, देशमाथिको ऋण 24-25 खरबभन्दा बढी जाने, व्यापार घाटा 18-19 खरब हुने, अनि 17 खरबको बजेट चलाउने, लोकतन्त्रको गुड्डी हाँक्ने। त्यसपछि के रहेछ भनेर मैले माओवादीको डकुमेन्टहरू हेरेँ। हेर्दाखेरि त त्यहाँ त माओवादीले पहिलो लाइनमै के भनेको रहेछ भने हामी मार्क्सवादी हिंसाद्वारा नेपालमा परिवर्तनलाई सार्थक र सम्भव बनाउनेछौँ। हाम्रो माओवादी कमरेड यहीँ हुनुहुन्छ, उहाँहरूले त कण्ठै पार्नुभयो होला। हिंसा प्रयोग गर्ने कि नगर्ने भन्ने विषयमा किन लडिरहनु भएको तपाईँहरू त्यहाँहरू, मैले कुरै बुझिनँ। यो सबले के देखाउँछ भने इतिहास पढ्नु जरुरी छ, अमेरिकाको इतिहास पनि पढ्नु जरुरी छ। त्यसलाई मध्यनजर राखेर नै उहाँले यो किताब लेख्नु भएको होला भन्ने कुरा प्रष्टै छ। अब म यसमा पढ्दाखेरि आफूलाई लागेका कुराहरू अत्यन्त संक्षिप्तमा, यो 1716 पेजको किताब छ र यसका 8वटा च्याप्टरहरू छन्। त्यसपछि यसमा अमेरिकाको जुन जाति जनजातिको स्थिति छ, लामो समयसम्म यो ब्रिटिस उपनिवेशको रूपमा रह्यो। त्यसपछि वार अफ इन्डिपेन्डेन्स यहाँ सुरु भयो। जुलाई 4, 1776 देखि 1783मा यो वार भइसकेपछि अन्त्यमा अमेरिका स्वतन्त्र भयो। त्यही क्रममा अघि पनि आयो, 13वटा स्टेटबाट यो सुरु भएको थियो। तिनै 13वटा स्टेटले कन्भेन्सन गरेर त्यसैलाई संविधान सभा भन्ने चलन पनि छ र पहिलो संविधान सभा त्यहीँबाट प्रादुर्भाव भएको भन्ने पनि छ। त्यसपछि 4 मार्च 1789मा जुन संविधान अहिले अमेरिकामा छ त्यो त्यहाँ लागू भएको घोषणा गरेपछि आजको प्रणाली त्यहाँ लागू भएको छ। धेरै थोरै संसारको सबभन्दा संक्षिप्त संविधान चाहिँ यहाँको भन्ने छ। 7वटा धारा भएको संविधान, साह्रै पातलो संविधान हो भन्ने शब्द उहाँले यहाँ पनि प्रयोग गर्नुभएको छ। 27-28 चोटि भनेको त थोरै नै हो, 240 वर्ष जतिको अन्तरालमा हाम्रो यही अवधिमा उहाँको यसमा मुख्य चाहिँ के देखिन्छ भनेदेखि तुलनात्मक अध्ययन गरौँ न, हाम्रो के हो उनीहरूको के हो। 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जितिसकेपछि आजको नेपालको प्रारूप बनेको हो। 1768मा यो देशको प्रारूप बन्यो। 1764मा युएसको हिस्ट्री बन्ने प्रक्रिया सुरु भयो। आज हामीहरू भुटानसँग चाहिँ आर्थिक सहयोग माग्ने ठाउँमा पुगेका छौँ। आफैलाई लाज लाग्नुपर्ने हो हामीलाई, तर अहिले पनि हामीलाई गौरव नै लाग्छ। गौरवमा बढी हामी अल्मलिन्छौँ, किनभने किन लजाउने, हामी त लडाकु हौँ, लडेर आएका हौँ। अब कति वर्ष त अमेरिकालाई गाली गरियो, अङ्ग्रेजलाई गाली गरियो, भारतलाई गाली गर्ने धन्दा त अहिले पनि जारी नै छ। यसैमा हामी रमाउँदै गयौँ, तर आफूलाई फर्केर हेरेनौँ। वास्तवमा लिच्छवी कालको कुरा गर्ने हो भने हाम्रो जुन विकासको गति हो त्यो बेला निकै राम्रो थियो भन्ने तर्कहरू पनि छन्। मल्लकालका संरचनाहरू त अहिले पनि उपलब्ध छन्। मल्लकालीन संरचनाको भिजन हेर्दाखेरि त्यति बेलाको लिडरसिप हाम्रोभन्दा सक्षम हो कि भिजनरी हो कि भन्ने जस्तो देखिन्छ। जङ्गबहादुरको बेलायत यात्राको कुरा गर्ने हो भने जङ्गबहादुरले त्यति बेर नै अलिकति हैसियत 19 यहाँ हाम्रो राजदूत साहब हुनुहुन्छ, 1907को दिल्ली दरबार भन्ने कन्फरेन्स थियो दिल्लीमा, त्यो बेला चन्द्र शमशेर यहाँबाट चाहिँ गेस्ट थिए। चन्द्र शमशेरलाई सेकेन्ड रोमा राखिसकेपछि म सेकेन्ड रोमा किन बस्ने भन्ने चन्द्र शमशेरले, उनीहरूले इन्डियन प्रिन्सली स्टेटको समकक्षमा राखेको हुनाले प्रिन्सली स्टेट सरह होइन, हामी त इन्डिपेन्डेन्ट नेसन हो, हामी त स्पेन सरहको हुन्छौँ, स्पेनसँग कुम जोडाएर राख्न दियौ भने हामीहरू बस्छौँ, होइन भने म यो बहिष्कार गर्छु भनिसकेपछि अङ्ग्रेजहरूले त्यहाँ हात उठाए। हामी अप्ठ्यारोमा थियौँ, हामीहरू गरिब थियौँ, हामी कहाँमा कुशासन पनि थियो, त्यो कुरा सत्य हो। तर हाम्रो आफ्नो स्वत्व र गौरवको विषयमा चाहिँ नेपाली शासकहरूले कहिले पनि कम्प्रोमाइज गरेको पाइँदैन। पृथ्वीनारायण शाहकै इतिहास हेऱ्यो भने ब्रिटिस विरोधी भनेर पृथ्वीनारायण शाहलाई चित्रित गरिएको छ, तर पृथ्वीनारायण शाह कहिले पनि ब्रिटिस विरोधी थिएनन्। पृथ्वीनारायण शाह प्रो नेपाल मात्रै थिए। अहिले यहाँ नेपालको कुरा गऱ्यो भने भारत विरोधी भइन्छ, नेपालको कुरा गऱ्यो भने अमेरिका विरोधी भनिन्छ। त्यो ट्रेन्ड अहिले पनि जारी छ। आफ्नो देश आफैले माया गर्न नपाउने हो भनेदेखि त यो देशको नागरिक हुनुकै केही अर्थ भएन नि त। तर यस्तो चलन हामी कहाँ अहिले पनि अभ्यास छ। राणाहरूलाई पनि ब्रिटिसको दलाल भनेर भनिन्छ। कार्ल मार्क्सले पनि त्यो कुरा लेखेको छ, ब्रिटिस डग भनेर जङ्गबहादुरलाई। तर वास्तवमा अङ्ग्रेजसँग पनि कतिपय कुरामा जङ्गबहादुरले लडाइँ गरेको देखिन्छ। जहाँ सिपाही म्युटिनीमा नेपालले सहयोग गरेको थियो, त्यो बापत नयाँ मुलुक जो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर हामीले प्राप्त गऱ्यौँ। 1860मा त्यसको डिमार्केसन हुने कुरा भयो। त्यो न्यू प्रोभिन्स, न्यू कन्ट्री भनौँ न, नयाँ मुलुक भनेको छ नेपालीमा। त्यो प्राप्तिको सन्दर्भमा जे सन्धि भएको थियो 1860को, त्यो प्राप्त हुने कुरा हुँदा जङ्गबहादुरले त्यो प्राप्तिलाई भन्दा त्यसलाई पहिला डिमार्केसन गरौँ र वैधता दिउँ अनि मात्रै पाउने कुरा सोचौँला, यो स्ट्यान्ड थियो जङ्गबहादुरको। यस्ता खालका शासकहरू हाम्रा थिए। यो इन्ट्रेस्टिङ भएको हुनाले मैले जोडिहालेँ। त्यति बेर जहाँ इङ्ल्यान्डको भ्रमण भएको थियो जङ्गबहादुरको, त्यहाँको रामरस देखेर जङ्गबहादुरले नफिर्ने जस्तो मन बनाएको थियो। त्यहाँ 12-13 महिनाभन्दा बढी उनी त्यहाँ बसेका थिए। अब त्यहाँ गएपछि को पाउँछ र? अहिले पनि त्यही ट्रेन छ हाम्रो। त्यहाँ उता अमेरिकामा राजदूत भएका मान्छेहरू उतै उतै ब्रिटेन सर्छन्, ती शरणार्थी भएर उतै भासिन्छन्। अहिले त यस्ता छन्। त्यति बेलाका कस्ता थिए होला, स्वतः सिद्ध नै छ। त त्यस्तो त छँदैछ हाम्रो।
त्यसपछि पत्राचार हुन थाल्यो। यहाँ जङ्गबहादुरका भाइहरू र नेपालको राज्य र जङ्गबहादुरको बिचमा पत्राचार हुँदाखेरि यहाँ राजाहरूले, अब यहाँका राजाहरू सुरेन्द्र टाइपका राजाहरू त अलिक अर्कै खालका पनि हुन्थे, कुरा काटेछन् यहाँबाट बमबहादुरहरूले, त्यहाँबाट जङ्गबहादुरले थर्काएछन्, तँलाई थाहा रहेनछ, वास्तवमा हाम्रा मालिक भनेका त राजाहरू हुन्, राजाहरूसँग पङ्गा लिएर होइन, राजाहरूलाई त रिझाएर पो शासन गर्नुपर्छ, तैँले तलमाथि भयो भने आएर तेरोमा छाला काट्छु अनि थाहा पाउलास् भनेर चिठी ल्याएर जङ्गबहादुरले। त्यस्तो किसिमको शासकीय नीति थियो। यी सबै कुराहरू अमेरिकामा के थिए, कस्ता थिए त? अघि डाक्टर साहबले पनि भन्नुभयो, यो कुरा मलाई अरूले पनि भनेको थियो। कम्युनिजम हेर्ने हो भनेदेखि चाइना जाने होइन, नर्थ कोरिया त जाने नै होइन, जाने हो भने अमेरिका। किनभने बढी गर बढी खाऊ, सुतिरहन्छौ भनेदेखि भुँडी हाल बस। कम्युनिजम भनेको त्यही त हो नि, बढी काम गर्ने बढी खाने, काम नगर्ने अल्छेले नखाने, सुतिरहने सिद्धियो। एउटा मात्रै सिस्टम अमेरिकाको बारेमा म यहाँ उल्लेख गर्न चाहन्छु, जो यो किताबमा छैन तर प्रसङ्गमा मैले उल्लेख गरेको। न्युयोर्क सहरमा एउटा मान्छेले चोरी गर्यो। चोरीको विषय।